जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन COP26 बेलायतको स्कटल्याण्ड स्थित ग्लास्गो शहरमा आइतबारदेखि सुरु भएको छ। जलवायु परिवर्तन सम्बन्धी भावी नीतिका लागि महत्वपूर्ण मानिएको यो सम्मेलनमा सहभागी हुन विश्वका विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुख ग्लास्गो पुगेका छन्। 12 नोभेम्बरसम्म आयोजना हुने विश्व सम्मेलनमा 25,000 भन्दा बढी सहभागी हुँदैछन्। यो 26औं सम्मेलन गत वर्ष नै आयोजना हुनुपर्ने भए पनि कोभिडको कारण स्थगित भएको थियो। विश्वमा जलवायु परिवर्तनले विभिन्न क्षेत्रमा पारेका गम्भीर असरलाई न्यून गर्ने विषयमा छलफल र आवश्यक रणनीति चाल्नु सम्मेलनको प्रमुख उद्देश्य हो। सम्मेलनका क्रममा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुनेछन्। जलवायु परिवर्तन सम्बन्धी अहिलेको सम्मेलन COP26 लाई पेरिस सम्झौता पछिको सबैभन्दा महत्वपूर्ण सम्मेलनका रूपमा हेरिएको छ। सन् 2015मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता गर्दा 197 पक्ष राष्ट्रहरूले पृथ्वीको वार्षिक औसत तापक्रम औद्योगिक क्रान्ति पूर्वको समयको वार्षिक औसत तापक्रम भन्दा 2 डिग्री सेल्सियस वा सकेसम्म त्योभन्दा कममा सीमित पार्ने बाचा गरेका थिए। यस्तै पेरिस सम्झौतामा विश्वव्यापी तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य पनि राखिएको थियो। यसका लागि हरेक पक्ष देशहरूले हरित गृह ग्यास उत्सर्जनको भावी सीमा र त्यसलाई कटौती गर्नका लागि गरिने कामहरू सहितको दस्तावेज तयार पार्ने बाचा गरेका थिए। ती बाचा तथा लक्ष्यहरू प्राप्त उपलब्धिको समीक्षा र यो सम्मेलनले केही विषयवस्तु पनि परिमार्जन गर्ने तयारी गरेको छ। तर पेरिस सम्झौता अमेरिकाले तोडेको अवस्थामा COP26मा पक्ष राष्ट्रहरूले हरित गृह ग्यास उत्सर्जन न्यूनीकरणमा भएको प्रगति मापन गर्ने र त्यसको वित्तीय पाटोको व्यवस्थापन सम्बन्धमा सहमति गर्नुपर्नेछ। यसअघिका पक्ष राष्ट्रहरूको सम्मेलनमा राष्ट्रहरूबीच कार्बन उत्सर्जन न्यूनीकरणको मापन तथा त्यसको व्यापारिक पक्षलाई लिएर विवाद हुँदा पेरिस सम्झौता कार्यान्वयनको नियमावली बन्न सकेको छैन। यसकारण पनि अहिलेको सम्मेलनलाई विश्वव्यापी रूपमा जलवायु सम्बन्धी छलफल, भावी रणनीति र जलवायु कूटनीतिका लागि महत्वपूर्ण मानिएको छ। हालै सार्वजनिक भएका प्रतिवेदनहरूले जलवायु प्रतिबन्धनको गम्भीर असरको मार्गमा विश्व समुदाय रहेको भन्दै चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघीय वातावरण कार्यक्रमले गएको मंगलबार जारी गरेको इमिसन ग्याप रिपोर्टमा विश्वव्यापी तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्नका लागि आवश्यक पर्ने तहमा हरित गृह ग्यास उत्सर्जन कटौती गर्न असफल रहेको उल्लेख थियो। यस्तै विश्व मौसम संगठनले जारी गरेको प्रतिवेदनमा सन् 2020मा वायुमण्डलमा हरित गृह ग्यासको मात्रा अहिलेसम्मकै उच्च रहेको उल्लेख छ। मानवीय गतिविधिका कारण भएको जलवायु परिवर्तनको प्रभावले जलवायुजन्य तथा मौसमी अतिशय विषम घटना भएको र भविष्यमा यो क्रममा झन बढ्ने चेतावनी विज्ञानले दिइरहेका बेला हुन लागेको COP26ले विगतको बाचा पूरा गर्नका लागि ठोस निर्णय गर्ने र थप महत्वाकांक्षी प्रतिबद्धताको अपेक्षा गरेको छ। नेपालले यो सम्मेलनमा हिमाल, जनजीविका र अनुकूलन न्यूनीकरणसँगै जलवायुजन्य हानि नोक्सानीको मुद्दा प्रमुखताका साथ उठाउने भनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा नेपाली टोली सम्मेलनमा सहभागी भएको छ। जलवायु परिवर्तनका कारण विभिन्न विपद सामना गर्न बाध्य भएको नेपालले गरिब देशहरूलाई परेको हानि नोक्सानीको क्षतिपूर्ति दिनुपर्ने आवाज उठाउने भएको छ। यस्तै पग्लिरहेको हिमालका कारण नागरिकहरूले भोग्नु परेको समस्या समाधानका लागि नेपालले विश्व समुदायसँग सहकार्य गर्न आह्वान गर्ने भएको छ। नेपाल सहित अति कम विकसित देशहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण, अनुकूलन तथा जलवायुजन्य घटनाबाट हुने हानि नोक्सानी न्यूनीकरण तथा क्षतिपूर्तिको मुद्दालाई मुख्य रूपमा उठाउन लागेका हुन्। सम्मेलनमा जलवायु परिवर्तनका कारण उत्पन्न परिस्थितिहरूसँग अब अनुकूलनले मात्र नथेग्ने गरी क्षतिहरू हुन थालेका र तिनको निराकरण गर्ने क्षमता र स्रोत आफूहरूसँग नभएकाले त्यसका लागि विश्व समुदायसँग आह्वान गरिने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सम्बन्धी निकायको प्रतिवेदन अनुसार खास गरी कार्बन उत्सर्जनका कारण बढ्दो तापक्रमले मनसुन जस्ता मौसमी प्रणाली खलबलिएको औल्याएको छ। यसको असर नेपालको मौसमी प्रणालीमा पनि परेको छ र यस वर्ष बाढी पहिरोबाट धनजनको ठूलो नोक्सानी भएको छ। यसैगरी नेपालले हिमालय क्षेत्रमा हिउँ पग्लने र हिमताल विस्फोटनको जोखिम बारेमा पनि विश्वको ध्यानाकर्षण गराउनेछ।